सबभन्दा पहिला त्रिपक्षीय वार्ताको ढोका खोलियोस्, जो चुनावको समयमा बन्द भएको छ, के भएको छ, कसो भएको छ। मेरो ख्यालमा इन्टरलोक्युटरले पनि आफ्नो कामहरू प्राय प्राय सक्नुभयो होला, रिपोर्टहरू सबमिट गर्नुभयो होला। अब हाम्रो काम हो भारत सरकारलाई झकझकाएर एउटा ट्राइपार्टाइट जुन चाहिँ त्रिपक्षीय वार्ता छ यसको ढोका खोल्नुको लागि हामी सबै एक भएर अब ड्राफ्ट त हामीले ड्राफ्टिङ त बनाउनै पर्छ, एउटा राम्रो ड्राफ्टिङ कमिटी बनाएर पिपिएस भनेर अहिले सबले सोध्छ पिपिएस, हामी सबै आफै कन्फ्युज छौँ भन्छ, तर म त कन्फ्युज छुइनँ। पिपिएस भनेको लागि मेरो लागि हो भने त गोर्खाल्यान्डै हो। अब कन्फ्युज आफू आफै भयो भने त्यो आफ्नो आफ्नो मसला हो, तर हामी पिपिएसमा कन्फ्युज छौँ न, गोर्खाल्यान्ड हो, गोर्खाल्यान्डको लागि राम्रोभन्दा राम्रो ड्राफ्ट बनाउनु हाम्रो सबैको दायित्व हो। र सबभन्दा पहिला चाहिँ प्रथम चाहिँ त्रिपक्षीय वार्ताको लागि हामी पहल गरौँ।
अब यति बेला पनि हामीले हाम्रो कुरो ठिकसँगले लानु सकेन भने हामीलाई भोलिको दिनमा बहुत अप्ठ्यारो पर्छ। थुक्सम्म त होइन, अलिक पछि धेरै ठाउँ ठाउँमा अप्ठ्यारो पर्न थाल्छ। र यो गोर्खा जनमुक्ति मोर्चाले जुन चाहिँ प्रयास गर्नुभयो त्यसको निम्ति हामी सम्पूर्ण पहाडवासीको तर्फबाट, तराईवासीको तर्फबाट अनि डुवर्सवासीको तर्फबाट तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँको यो कोअर्डिनेसन कमिटी एकदमै जरुरी हो। यो कोअर्डिनेसन कमिटीमा तपाईँको हाम्रो निर्वाचित सभासदहरू जो गोर्खा 5जना हुनुहुन्छ अनि हाम्रा एमपी साहेब हुनुहुन्छ, उहाँहरू पनि पस्न जरुरी छ। उहाँहरू पनि कोअर्डिनेसन कमिटीभित्र पस्न जरुरी छ। अनि यो कोअर्डिनेसन कमिटीको एउटा यसरी घरिघरि खुल्ला मिटिङ पनि हुनु पर्यो। अनि भित्र कोठाभित्र रणनीति बनाउनुको निम्ति लगातार बैठक यही आउँदो सप्ताह अन्तदेखि भएको उचित हुनेछ भन्ने म ठान्दछु, किनभने रणनीति बनाउनु जरुरी छ। अनि कोअर्डिनेसन कमिटी बनिसकेपछि यस्तो होस् कि अगाडिको हाम्रो तिक्त अनुभवहरू छ, बनियो नि कमिटी त के हो, घरिघरि च्याप्टर क्लोज हुन्छ अल पार्टी मिटिङ, यो चाहिँ नहोस्। यसपालिको जुन चाहिँ हाम्रो मुद्दाको लागि कोअर्डिनेसन कमिटी बनिन्छ, यो बिचमा कुनै प्रभावले गर्दा, कुनै कम्पासनले गर्दाखेरि च्याप्टर क्लोज भन्ने कुरो नहोस्। अनि जुन चाहिँ कोअर्डिनेसन कमिटीले एउटा दिल्लीमा पत्र लेख्नुहुन्छ यो ट्राइपार्टाइट मिटिङ ओपन गर्नको निम्ति, त्यसमा सिधा गोर्खाल्यान्ड विषय लेखियोस्, ब्राकेटमा पिपिएस लेखियोस्। यही सुझाव आइजिएफ पार्टीको तर्फबाट अहिलेलाई राख्दछु।
समय अनुसार अहिलेको लागि हामीलाई त्यो एउटा ढोका चाहिँ खोलिनै पर्छ भन्ने लागेको हो। तर ढोका खोलिसकेपछि फेरि हाम्रो डायलग ओपन चाहिँ हामी केमा गर्छौँ भन्दा चाहिँ एउटै मात्रै स्पष्ट अडान, हामी गोर्खाल्यान्डको निम्ति नै हाम्रो यो ढोका चाहिँ खोलिनुपर्छ भन्ने चाहिँ हाम्रो स्पष्ट अडान छ।
वान पोइन्ट एजेन्डा हुनुपर्छ हाम्रो गोर्खाल्यान्ड हो। अनि अघि अर्को कुरो मलाई भन्नु मन लाग्यो, क्षमा चाहन्छु, हामीले यो अनुहार खोज्नु छोड्नुपर्छ। प्रेसिडेन्ट नै हुनुपर्छ भन्ने, सेक्रेटरी हुनुपर्छ भनेर हामीले त्यो एउटा व्यक्ति पूजादेखि अलिकति पर आउनुपर्छ। जस्तो हामीले अगावै जनाइसकेको थियौँ कि हाम्रो सेन्ट्रल कमिटीको मिटिङ भएर हामीलाई त्यो म्यान्डेट दिइएको छ, प्रतिनिधित्व गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा तपाईँहरूले त्यहाँ गएर हाम्रो विचार राखिदिनुहोस् भनेपछि सकिगयो। त्यसमा अनित थापा हुनुपर्छ, अमर लामा हुनुपर्छ भन्ने काहीँ न काहीँ त्यो हामीले ग्लोरिफाई गर्छौँ। पार्टीले एउटा दुईटा नेतृत्वलाई ग्लोरिफाई गर्नु छोडेर चाहिँ समग्रमा एउटा सबैको एउटा भन्छ नि होइन, सबैको सामूहिक नेतृत्वको जुन विचारधारा छ यसरी अघि लान सक्नुपर्छ। र एउटै हो कुरो हेर्नुहोस्, वान पोइन्ट एजेन्डा। आज जितेको जितबाट पनि यही बाटो प्रशस्त होस् भनेर यो गोर्खाल्यान्डको हाम्रो छुट्टै राज्यको सपना, एसपिरेसन, आकाङ्क्षाको बाटोमा बाधा नहोस् भनेर छोडिएपछि अब फर्दर यताउति जाने कुरो छैन। हामी सबैको वान पोइन्ट एजेन्डा हो, त्यो चाहिँ गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डको लागि सबै रेडी हुनुपर्छ। अनि मलाई लाग्छ यो गोर्खाल्यान्डको भोलिको दिनमा आन्दोलनमा जानै परेछ भने पनि यो कमिटीले एउटा अर्कै झन्डा बनाउनुपर्छ। नभए देखेको छौँ विगतको आन्दोलनमा 50जना मान्छे आउँछ, 40वटा झन्डा लिएर आउँछ, र त्यो झन्डा हल्लाइरहेको 1000जना मान्छेले दुईवटा झन्डा, या त कसको पार्टीको झन्डा र सहभागिता ठुलो भन्नेपट्टि जान्छ। यो आन्दोलनमा देखेको छौँ हामीले। त्यसले गर्दाखेरि यो सबै पार्टीले आफ्नो आफ्नो झन्डा थन्काएर चाहिँ समग्रमा एउटा अलग्गै भोलिको दिनमा तल फिल्डमा निक्लिनु पर्दा चाहिँ अलग्गै झन्डा लिएर निक्लिनुपर्छ भन्ने पनि मेरो एउटा सुझाव। यति भन्दै म हाम्रो पार्टीको जुन एउटा टेक छ त्यो यति हो भन्ने जनाउन चाहन्छु। धन्यवाद।
अब हामी मासिनै आँटेको छौँ र यो 4 महिनाको समय जुन चाहिँ अब 4 महिना छ, हाम्रा माननीय गृहमन्त्रीले दिनुभएको 4 महिनाभित्र गरिदिन्छु भन्नुभएकोमा यो मुद्दाको लागि चाहिँ अहिले नै अपझट्ट तयारी भएर 4 महिनाभित्र हामीले कसरी यो जनजाति मुद्दा पाउने हो, यो चाहिँ आजको सभाले निर्णय गर्नुपर्नेछ भनेर मलाई यो लागेको छ।
हाम्रो आन्दोलन गर्छ, दार्जिलिङ तराई डुवर्सको जनता डल्लै निक्लिन्छ, यहाँसम्म कि बाहिर बस्ने हाम्रो गोर्खा समुदायले पनि साथ दिन्छ। तर लास्टमा आएर चाहिँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनिरहेको बेलामा चाहिँ जनताले यता गोर्खाल्यान्ड भनेर नेताहरूले टर्निङ काट्ने यो बानीले गर्दाखेरि बिग्रेको गोर्खाल्यान्ड आन्दोलन चाहिँ सिधै भन्नु हो भने।
क्षमा चाहन्छु, क्रामनपाका कमरेड साथीलाई म क्षमा चाहन्छु, तपाईँले आफ्नो सुझाव राख्नुहोला।
र अब हाम्रो सुझाव, हामी सुझाव चाहिँ के दिन चाहन्छु भनेदेखि अबदेखि यस्तो नहोस्। कोअर्डिनेसन कमिटी बनाएर कोअर्डिनेसन कमिटी बनाएपछि ड्राफ्टिङ गर्ने पनि आफ्नो आफ्नो सुझाव ल्याउनुपर्छ। सबै पार्टी संस्थाले कुन चाहिँ मुद्दालाई प्राथमिकता दिनुपर्ने। अब दार्जिलिङमा लथालिङ्गै मुद्दाहरू छ, तपाईँलाई थाहा छ, 11 जात गोष्ठीको मुद्दा अलगै छ है। अब दार्जिलिङको इकोनोमिक थाम्ने टी गार्डनको मुद्दा हेर्नुहोस्, त्यहाँनिर जमिन नपाएर मान्छेहरू लथालिङ्गै भइरहेछ, आफ्नो जमिनै छैन, त्यो मुद्दाहरू पनि छ। अनि यो मुद्दाहरूलाई समेट्नुपर्छ, किनभने 70-75% मान्छे टी गार्डनमा बस्छ, उनीहरूको केही पनि छैन, त्यो मुद्दाहरूलाई पनि हेर्नुपर्छ। यो सबै कुरो मुद्दाहरूलाई समेटेर ड्राफ्टिङ गर्नुपर्ने हुन्छ। र यो ड्राफ्टिङ गर्दाखेरि पहिला कमिटी, कोअर्डिनेसन कमिटी बनाएर 11 जात गोष्ठी होस् या कुनै पनि मुद्दाहरूलाई बनाइकन एउटा ड्राफ्ट गरे राम्रो हुन्छ। र एउटै एजेन्डा मात्रै, हाम्रो त भनाइ छ गोर्खाल्यान्डै हो, तर यहाँनिर धेरै कुरा सुन्यो है, कति कुनै के भन्दैछ, सरकारले के भन्दैछ त्योपट्टि जानु हुँदैन। तर हामी सबै भएर एकमुष्टमा गोर्खाल्यान्ड भनेर अगाडि जाउँ है।
म मेरो लिडरलाई मान्छु, म मेरो आफ्नै सङ्गठन छ गोर्खाल्यान्ड स्टेट फोरम। मैले दाजु सँगसँगै दुई चारवटा धरना प्रदर्शनहरू गरेँ इन फेभर अफ गोर्खाल्यान्ड दिल्लीमा है। त्यो कुरा दाजुलाई पनि राम्रो जानकारी छ, हामी सँगसँगै गरेको थियौँ, मोटामोटी डेट पनि एउटै थियो। र म विशेष आग्रह गर्न चाहन्छु, एउटा सुझाव मात्र राख्न चाहन्छु, हाम्रो मुद्दाको लागि कमसेकम एउटा त्रिपक्षीय वार्ता होस् र त्यो यदि आजको दिनमा टिल now date कसरी गर्नु सक्छ भने गोर्खाल्यान्ड गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूले गर्न सक्नुहुन्छ। म पूर्ण भरोसामा छु। अनि म बिफोर यो समय म कुनै समयमा भारतीय जनता पार्टीको को कन्भेनर थिएँ, इन्टायर हिल्सको, दार्जिलिङभरिको म कोही समयमा भारतीय जनता पार्टीको को कन्भेनर पनि थिएँ। तर अहिले मैले भारतीय जनता पार्टी पनि छोडेर मैले मेरो आफ्नो सङ्गठन खोलेको छु, मेरो आफ्नो दममा चलाउँदैछु र सम्पूर्ण गोर्खाहरूको सहयोगमा, साथमा, आत्मसम्मानमा, मायामा चलाउँदैछु। र म चाहन्छु दाजुले यो त्रिपक्षीय वार्ताको लागि यदि हामीलाई पनि केही सम्झाउनु भयो भने हामी पनि गएर सपोर्ट गर्ने हो दिल्लीमा। र दाजुलाई रिक्वेस्ट गर्न चाहन्छु, एउटै सुझाव मात्र छ, त्रिपक्षीय वार्ता इमिडिएटली गराउने प्रयासरतमा हजुर अघि लाग्नुहोस्। सम्पूर्ण गोर्खाले तपाईँलाई साथ दिएको हुन्छ भोलिको दिनमा। जय गोर्खा, जय गोर्खाल्यान्ड।
धन्यवाद, धन्यवाद हरि तिम्सिनाज्यूलाई धन्यवाद।
एउटा यसलाई भाँच्नु सक्छ सजिलै, र यो मुठी भयो भने चाहिँ शक्ति हुन्छ नि त पुरा। र यो मुठी चाहिँ हुनुपर्छ सबै लिडरहरूले चाहिँ यो पाठ चाहिँ म दिन्छु। र युनिटी भन्ने चाहिँ कमिलाकोबाट सिक्नुपर्छ है। कमिलाले साङ्गेलाई जसरी सिकार ल्याएर खिचेर ल्याउँछ नि, एकजना दुईजना सक्दैन, र त्यो युनिटी चाहिँ सिक्नुपर्छ। र अध्यक्ष विमल गुरुङजीले धेरै सङ्घर्ष गरेर यहाँसम्म ल्याइपुर्याउनु भयो, यो सत्य कुरो हो है। र आज हामी विभिन्न विचारधारा र उसले गर्दाखेरि आज आफ्नो आफ्नो प्लेटफर्ममा छौँ र पनि आजदेखि हाम्रो आफ्नो पार्टी छैन, हामी जातिकै लागि हामी एकबद्ध भएर सम्पूर्ण जति पनि छौँ तराई डुवर्स र एउटै मेरो पनि विचार, तराई डुवर्सलाई चाहिँ कुनै अवस्थामा पनि व्यवस्था हुनु हुँदैन। योपालि कुनै पनि व्यवस्था समाधान हुन्छ, स्टेट हुन्छ। तराई डुवर्सको प्रति हाम्रो 101% समर्थनमा छौँ।
तर मलाई कहाँ त्यहाँनिर एउटा कुरा चाहिँ छोडेको लाग्यो, who will be the convener, the coordinator of that coordination committee, जसले चाहिँ त्यो मिटिङहरू बोलाउनुपर्छ, के गर्नुपर्छ, उसले त्यो दायित्व लिनुपर्छ। अदरवाइज हामी यताउति छरिएको हुन्छौँ। So this is one point, होइन? अनि अर्को चाहिँ म ड्राफ्टिङ कमिटी जो गर्दैछ उहाँहरूलाई म मेरो विचार के राख्न माग्छु भने, तपाईँहरू जो जो कमिटीमा छ आफू आफूहरूले त्यो जुन आफ्नो विषय छ, आफ्नो आफ्नो पार्टी सङ्घ संस्था तपाईँहरू लिइवरिकन आएर सबैजना बसिवरिकन चाहिँ later on if you club them together, त्यो पछि चाहिँ हामीले क्लब गर्नुपर्छ होला। तर आफ्नो आफ्नो किनभने सबैजनाले त एकै कुरा जान्दछ, होइन? अनि थर्ड पोइन्ट त्यहाँदेखि सक्यो पनि मेरो, म हाम्रो डक्टर भुजेललाई, किनभने तपाईँ एउटा लिगलमा हुनुहुँदो रहेछ एन्ड I'm a geographer, होइन? त्यति बेला चाहिँ तपाईँले सुरु गर्नुहुँदा भन्नुभयो कि you have the limited resource अनि इकोनोमिक भाइबिलिटी, होइन? त्यो if I not wrong you said like that. अनि मलाई अचम्म लाग्दैछ कि मेरो पहाडमा कसरी चाहिँ लिमिटेड रिसोर्स भएछ, कसरी इकोनोमिक भाइबिलिटी भएन रहेछ भनेर। किनभने whenever we are talking about the Gorkhaland, our own state, so naturally the government will ask that, like, where is your economic viability, where is your resource भनेपछि त त्यसको लागि त म तयारी हुनु पर्यो नि त। अनि म चाहिँ as a geographer what I feel that we are very rich in our resource. म तपाईँलाई माफी माग्दैन, म भन्दैछु, त्यो हामीले देखाउनुपर्छ।
म्याम,
Thank you.
Suggestion.
विशेष गरी सबै सम्पूर्ण नेतृत्वगणहरूलाई यो एउटा प्रश्न अनि एउटा सुझाव राख्न चाहन्छु कि प्रश्न के छ भन्दा आज तपाईँहरूले यहाँ तय गरेको फलाफल जे पनि हुनेछ, भोलिको दिनमा गएर यदि जेनजीले विरोध गरेर सडकमा उत्र्यो भने कसले जिम्मेवारी लिनेछ? एउटा प्रश्न त्यो पनि छ है। किन मेरो यहाँ मोबाइलमा मेसेजहरू आइरहेको छ कि जेनजीले यो कुरो मानेको छैन। यस म अलिकति उमेर छिपेको नै हो मेरो, मैले पनि धेरैवटा आन्दोलनहरू देखिसकेको हुनाले गर्दा विमल दाजुहरूले जुन चाहिँ कुरो राख्नुभयो यस ठिकै छ, बिस्तारोसँग जानुपर्छ। र अब म सुझावमा आउँदैछु। सुझाव चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरू जति पनि बुद्धिमानी हुनुहुन्छ तपाईँहरूले आफ्नो प्रकारले कागजपत्रको कामहरू गर्दै गर्नुहोस्, हामी युवावर्गलाई सडकमा उत्रेर आन्दोलन गर्न दिनुहोस्। हामीले डिमान्ड त गर्दै गर्नु पर्यो नि, चुप लगाएर बसेर त भएन नि। र यदि यो कुरामा तपाईँहरू सबैजना सहमति हुन्छ भने हामी जेनजी यो सभामा सहमत जनाउँछौँ जेनजीको टोलीले, नत्र भए फेरि हामीहरू आन्दोलनमा उत्रिनु करै लाग्छ। धन्यवाद।
जेनजीको जोसलाई हामी मान्यता दिन्छौँ, हामी उहाँहरूको जोसलाई हामी सलाम गर्छौँ। जोसको आन्दोलन 86मा पनि भएको, 2007मा पनि भएको, 17मा पनि भएको, त्यसको परिणाम र प्रतिफल हामी माझ छ। अबको आन्दोलन बौद्धिक हुनुपर्छ।
सबैमा नमस्कार, म आयुष अधिकारी सिलगढीबाट। यो कोअर्डिनेसन कमिटीलाई म दुई चारवटा सल्लाह दिन गइरहेको छु। विशेष एक नम्बर बुँदामा भन्नुपर्दाखेरि emerging the areas of Terai and Dooars, Terai र डुवर्सलाई चाहिँ इमर्ज गर्ने जुन 396 मौजाको कुरा छ त्यसमा म एकदमै खुला रूपमा समर्थन पनि गर्छु। र हामीले जति पनि यो 396 मौजामा हामीले पर्टिकुलरली सबै नाम हामीले उल्लेखित गर्न सक्दैनौँ पत्रचार गर्दाखेरि कोअर्डिनेसन कमिटीमा। त्यो हुँदाखेरि तपाईँहरूले यो कुरालाई ख्याल राखिदिनुहोस् कि तराईको स्पेसिफिक सब डिभिजनलाई उल्लेखित गर्ने लेटरमा र डुवर्सको जतिवटा सब डिभिजनहरू हाम्रो रोडम्यापभित्र छ त्यसलाई स्पेसिफिकली तपाईँहरूले मेन्सन गर्ने, तराई र डुवर्स भनेर मात्रै नलेखिदिने, डुवर्सको स्पेसिफिकली सब डिभिजनलाई मेन्सन गर्ने, तराईको स्पेसिफिक सब डिभिजनलाई मेन्सन गर्ने, अनि तराई र डुवर्समा बसोबास गर्ने जति पनि रिजनल कम्युनिटिजहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले एउटा गुड फेभरमा लिएर, उहाँहरूलाई पनि एउटा सल्लाहमा लिएर उहाँहरूसँग पनि एउटा गुड रिलेसन बनाएर योलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो एउटा सानो सल्लाह छ।